सञ्जीव भन्ने एकजना भाइ छ। त्यो भाइ जहिले पनि जो केही किन्नु जाँदाखेरि चाहिँ मसँगै जानुपर्छ, मसँगै। कोही कोहीको बानी हुन्छ नि, हो कि होइन? हजुर, साथी बिना कहीँ पनि नजाने, साथी बिना टोइलेट पनि नजाने, हजुर हुन्छ कि हुँदैन? राति टोइलेट आयो भने पनि छेउको साथीलाई कोट्टाएर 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 सँगै लिएर जाने। त्यो भाइले पनि जे किन्नु जाँदाखेरि पनि मलाई लानै पर्ने। उसले मलाई फोन गरेर, दाजु एउटा जुत्ता किन्नु भनेको कि जाउँ न हौ मसँग। त्यहाँदेखि म पनि फ्री हुँदाखेरि गइहाल्छु। हामी श्रेष्ठ जुत्ता पसलमा गयौँ, सुन्नुहोस् है, श्रेष्ठ जुत्ता पसलमा गयौँ। अनि त्यो जुत्ता पसलमा जाँदाखेरि चाहिँ उसको जुत्ता मैले दामी छानिदिएँ। दाम काम गर्नुको लागि काउन्टरमा आयौँ। काउन्टरको माथि चाहिँ एउटा दामी छालाको चप्पल राखिराखेको रहेछ। छालाको चप्पल यसो झारेर यसो खुट्टामा लगाएको ट्याक्कै भयो, ठ्याक्कै भयो, कम्ता दामी देखिएन। त्यहाँदेखि मैले सोधेँ, कति हो यो चप्पलको दाम? 2500, 2500, 2500 हो। तपाईँ लानुहुन्छ भने 1600 दिइहाल्छु, दोकानेले भन्छ नि, हो कि होइन? खास 1600मा बेच्दा नि फाइदा हुन्छ उसलाई। 2500 हो, तर तपाईँ लानुहुन्छ भने 1600मै लानुहोस् भन्छ कि भन्दैन? त्यति बेला घटाइदियो, कम्ता घटाइदिएन त भन्दै खुसी हुँदै आउँछौँ। त्यहाँ पनि 400-500 फाइदा खाइराखेको हुन्छ। त्यति बेलाको रित्तोपनामा मैले त्यो मान्छेलाई के भने भने नि, यो चप्पल चाहिँ मेरो लागि बनेको होइन रहेछ, यो चप्पल चाहिँ मेरो लागि बनेको होइन रहेछ। यत्रो महँगो चप्पल किन्ने चाहिँ मसँग अहिले पैसा छैन। त्यहाँदेखि हामी निस्केर गइहाल्यौँ। सुन्नुहोस् है, सुन्नुहोस् मलाई, निस्केर गयौँ। निस्केर गएको 1.5 महिना पछाडि मेरो नानीको एउटा स्कुल ब्याग किन्नु पर्ने भयो। आफ्टर 1.5 मन्थ, 45 दिन पछाडि, लगभग 45 दिन पछाडि चाहिँ हामी नानीको ब्याग किन्नुको लागि त्यहाँ गयौँ। सुन्नुहोस्, नानीको ब्याग किन्नुको लागि हामी गयौँ। अनि नानीको ब्याग मैले छानेर काउन्टरमा आएको त्यो चप्पल त्यही रहेछ। 45 दिनसम्म कसैले किनेन छ। त्यहाँदेखि फेरि काउन्टरबाट यसो झारेर फेरि लगाएँ, ट्याक्कै भयो। यस्तो मन परेको, यस्तो दामी लागेको त्यो चप्पल मलाई। त्यहाँदेखि फेरि भने कतिमा दिनुहुन्छ हजुर, कतिमा दिनुहुन्छ? त्यहाँदेखि त्यो मान्छेले भने 1600 भन्दा चाहिँ एक रुपियाँ पनि हुँदैन। त्यहाँदेखि फेरि टिपेर काउन्टरमाथि राखिदिएँ। सुन्नुहोस् है, काउन्टरमाथि राखिदिएँ। त्यसको 2 महिना पछाडि, 2 महिना बित्यो। 2 महिना पछाडि फेरि मेरो नानीको छाता किन्नु हामी त्यो ठाउँमा गयौँ। छाता किन्नु जाँदा पनि चप्पल त्यही रहेछ। छक्कै छक्कै, त्यो चप्पल त्यही रहेछ, ठाउँ पनि चेन्ज भएको थिएन, त्यही ठाउँमा राखेको थियो। मैले जसै त्यो चप्पललाई छुन लागेँ, प्रभु येशू मसँग बोल्नुभयो, विमल, मलाई थाहा छ तेरो इच्छालाई, तैँले यो चप्पल कति साह्रो मन पराएको छस् भनिकन मलाई थाहा छ। त्यही भएर आजसम्म कसैले पनि यो चप्पल किनेर लानु मैले दिइनँ। यो चप्पल चाहिँ मैले तेरै लागि राखिदिएको हो, तेरै लागि राखिदिएको हो। मैले त्यस पछाडि त्यो साउजीलाई भने, साउजी अब चाहिँ यो चप्पल राखिदिनुहोस्, जब मसँग रुपियाँ पैसा हुन्छ म आएर यो चप्पल किनेर लान्छु। त्यो दोकानदेखि फेरि म रुँदै रुँदै निस्किएँ। प्रभु येशूले मलाई यति साह्रो माया गर्नुहुँदो रहेछ। प्रभु येशूले मेरो शिरमा लगाउने टोपी होइन, मेरो खुट्टामा लगाउने चप्पलको पनि वास्ता राख्नुहुँदो रहेछ। म मेरो जीवनमा यति साह्रो रोएँ, उहाँले मेरो हृदयलाई मात्र होइन, मेरो खुट्टालाई पनि उहाँले माया गर्नुहुँदो रहेछ। तपाईँलाई लाग्दैछ प्रभु येशूले तपाईँलाई छोड्नुभयो? नो, प्रभु येशूले तपाईँलाई छोड्नै सक्नुहुन्न। तपाईँको घरमा रिक्तपना आयो होला, प्रभु येशूले छोड्नु भएको होइन।